हेलो फ्रेन्ड्स, आज म हजुरहरूलाई यो भिडियोमा एउटा यस्तो देशको बारेमा बताउने छु जहाँको एउटा गाउँमा मानिसहरूलाई सुत्ने बिमारी रहेको छ। एउटा यस्तो देश जुन इस्लामिक देश भए तापनि यहाँ वे'श्या'बृतिलाई कानुनी मान्यता दिएको छ। एउटा यस्तो देश जसले सबैभन्दा पहिला स्याउको खोजी गरेको थियो। आज हामी जुन देशको बारेमा कुरा गर्नेछौँ त्यो देशको नाम हो कजाखस्तान। साथीहरू, कजाखस्तान एउटा मध्य एसियामा अवस्थित एउटा इस्लामिक देश हो। यो देशको अफिसियल नाम रिपब्लिक अफ कजाखस्तान हो। यो एउटा नेपाल जस्तै ल्यान्डलक देश हो। यो देश उत्तरमा रसिया, पश्चिममा तुर्कमेनिस्तान, पूर्वमा चीन साथै दक्षिणमा उज्बेकिस्तानले घेरिएको छ। यो सुन्दर देशको कुल क्षेत्रफल 27,24,900 स्क्वायर वर्ग किलोमिटरमा फैलिएको छ भने यहाँको कुल जनसङ्ख्या लगभग 1 करोड 92 लाखको हाराहारीमा रहेको छ। यो देशको राजधानी नुर सुल्तान हो र यो दुनियाँकै सबैभन्दा चिसो सहरमा गनिने गर्दछ। साथीहरू, यहाँको करेन्सीलाई कजाखस्तान टिङ्गे भनिन्छ। यहाँका 58% मानिसहरू सहरमा बसोबास गर्ने गर्दछन् भने 42% मानिसहरू गाउँमा बसोबास गर्ने गर्दछन्। यो एउटा युवा देश हो। यो देशको औसत आयु 30 वर्ष रहेको छ। यहाँको 72% मानिसहरू सुन्नी मुस्लिम रहेका छन् भने 23% मानिसहरू इसाई धर्म रहेका छन् भने बाँकी 5% मानिसहरू अन्य धर्मका रहेका छन्। साथीहरू, यो एउटा यस्तो देश हो जहाँ पुरुषको भन्दा महिलाको संख्या धेरै रहेको छ भने यहाँको नियम कानुनलाई हेर्ने हो भने यो एउटा मुस्लिम देश नभएर युरोपियन देश जस्तै लाग्ने गर्दछ। यो एउटा मुस्लिम कन्ट्रीमा भए तापनि यहाँ वे'श्या'बृतिलाई कानुनी रूपमा मान्यता दिएको छ। त्यसका लागि केटीहरूको उमेर 18 वर्षभन्दा माथि र त्यो शारीरिक तथा मानसिक रूपले स्वस्थ भएको हुनुपर्नेछ र उसले आफ्नो इच्छाले यो काम गर्न सक्नेछन्। साथै यो देशका महिलाहरू मध्य एसियामा सबैभन्दा सुन्दर तथा होसियार मानिने गर्दछन्। यो देशमा कुनै पनि शरिया कानुन नभएकाले महिलाहरूलाई निकै स्वतन्त्रता मिलेको छ। यो देशको सबैभन्दा ठुलो सहर अल्माटी हो भने यहाँका केही भागहरूमा वे'श्या'बृति खुलेआम हुने गर्दछ भने यहाँ धेरै मात्रामा डान्स क्लब बार पनि रहेका छन् जहाँ महिलाहरू यो काम गर्ने गर्दछन्। साथीहरू, कजाखस्तानको अर्थ साहसी मानिसहरूको देश हो। यहाँका मानिसहरू निकै मेहनती र इमान्दार हुने गर्दछन्। यो देश एउटा ल्यान्डलक देश भए तापनि यो देशसँग आफ्नो नौसेना अर्थात् समुद्री सेना रहेको छ। यो देश 1991मा सोभियत संघबाट छुटेपछि यसले आफ्नो स्वतन्त्रताको घोषणा गरेको थियो भने यो देशले आफ्नो स्वतन्त्रता दिवस 2 दिनसम्म मनाउने गर्दछन्। साथीहरू, यो देशमा एउटा यस्तो गाउँ रहेको छ जहाँका मानिसहरू जति बेला पनि सुत्ने गर्दछन्। उनीहरू हिँड्दा हिँड्दै हो या बस्दा बस्दै हो उनीहरूलाई निन्द्रा लाग्ने गर्दछ र उनीहरू त्यहीँ सुत्ने गर्दछन्। साथीहरू, यो देशमा लगभग 132 अलग अलग देशका मानिसहरू बसोबास रहेको छ भने यहाँको अफिसियल ल्याङ्ग्वेज कजाक र रुसी हो भने यहाँ अन्य भाषा पनि बोल्ने गर्दछन्। यो देश विश्वको 9वां सबैभन्दा ठुलो मध्य एसियाको विकसित देश हो। यहाँ तेल र खनिज धेरै मात्रामा पाइने गर्दछ। त्यही कारणले गर्दा यो एउटा समृद्ध तथा धनी देशको रूपमा चिनिने गर्दछ। साथै यहाँको प्राकृतिक सुन्दरता, इतिहास र संस्कृति हेर्नको लागि हरेक वर्ष 90 लाख मानिसहरू टुरिस्ट बनेर आउने गर्दछन्। यो देशको राजधानी नुर सुल्तान यहाँको सबैभन्दा पर्यटकहरूको लागि आकर्षकको केन्द्र हो। यो सहर निकै सुन्दर र स्वच्छ रहेको छ। यति मात्र नभएर यहाँको प्रमुख सहर अल्माटी, चिमकेन्ट, अल्ताउ, तुर्कमेनिस्तान र अक्तुबेमा पनि निकै सुन्दर ठाउँहरू रहेका छन्। साथीहरू, सबैभन्दा पहिला स्याउ खान यही देशले सिकाएको थियो भने वैज्ञानिकको भनाइ अनुसार सबैभन्दा पहिला स्याउको खोजी पनि यही देशबाट भएको थियो र यो देशको पुरानो राजधानी अल्माटीलाई स्याउको जग्गा भन्ने गरिन्छ। यति मात्र नभएर यहाँ घोडालाई सबैभन्दा पहिला पाल्तु जनावर घोषणा गर्ने र सबैभन्दा पहिला घोडसवारी पनि यही देशबाट भएको थियो। यो देशका मानिसहरूले घोडालाई निकै माया गर्ने गर्दछन् भने उनीहरूले त्यसको मासु पनि त्यति बढी मात्रामा खाने गर्दछन् र उनीहरूले घोडाको मासु मात्र नभएर घोडाको दुध पनि बढी मात्रामा प्रयोग गर्ने गर्दछन्। साथीहरू, यो देशमा दुनियाँकै सबैभन्दा ठुलो र सबैभन्दा पहिला स्पेस लन्च फेसिलिटी तयार गरिएको थियो। सन् 1950मा यहाँको रेगिस्तान बेगनुर कस्मोड्रोममा स्पेस सेन्टर बनाइएको थियो र सबैभन्दा पहिला अन्तरिक्षमा पुग्ने व्यक्ति युरी गागरिनले पनि यहीँबाट पहिलो पटक उडेका थिए। साथीहरू, यो देशको ब्रेडलाई दुनियाँकै सबैभन्दा राम्रो ब्रेड मानिन्छ। यहाँ 70 किसिमका अलग अलग ब्रेड पाइने गर्दछन्। साथै यो देशमा 1300 भिन्न भिन्न किसिमका फुलहरू पाइने गर्दछन्। साथीहरू, यो देशका मानिसहरू शिक्षित भए तापनि यहाँका मानिसहरू निकै अन्धविश्वासी हुने गर्दछन्। उनीहरूले घरभित्र या घर बाहिर सिटी बजाउनुलाई गरिबीको निशानी मान्दछन्। यति मात्र नभएर उनीहरूले भूत प्रेतमा पनि विश्वास गर्ने गर्दछन्। हजुरहरूलाई घाँसे मैदान मनपर्छ भने यो देशमा रहेको कस्कालिन सहर हजुरहरूको लागि बेस्ट हुने गर्दछ, किनकि त्यो सहरलाई त्यही घाँसे मैदानको लागि चिनिने गर्दछ। साथीहरू, यो देशमा विवाहको सेलिब्रेसन एक महिना भन्दा लामो हुने गर्दछ र यो दुनियाँकै अनौठो परम्परा रहेको छ। यो थियो कजाकिस्तानको बारेमा केही रोचक जानकारीहरू। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।